नमस्ते, रोमानियामा रहनुभएका यहाँहरू सम्पूर्णलाई एउटा सुखद खबर छ। पासपोर्ट नवीकरणको दोस्रो चरणको टोली रोमानिया आउँछ भन्ने कुरा करिब एक महिना अगाडिदेखि चलिरहेको अवस्था थियो। फाइनली सेप्टेम्बर 3 तारिकदेखि 13 तारिकसम्म रोमानियामा रहनुभएका नेपालीहरूको पासपोर्टको डेट चाहिँ 2024को मार्च 30सम्म डेट भएका नेपालीहरूको पासपोर्ट रिन्यू हुने भयो र जुन जानकारी जर्मनीको बर्लिनमा रहेको नेपाल दूतावासले यो सूचना सूचित गरिसकेको अवस्था छ। साथै पासपोर्ट बनाउनलाई कति कस्ट लाग्छ भनेर धेरैजनाले सोधिरहनु भएको थियो। रिन्यू गर्नका लागि 750 रोन र तपाईँको पासपोर्ट हराएको छ, तपाईँको पासपोर्ट कुनै पनि हिसाबले कुनै पनि तरिकाले बिग्रेको अवस्थाको पासपोर्ट हराएको र बिग्रिएकोलाई 1350 रोन लिने पनि रोमानिया कन्सुलरले जानकारी गरिसकेको अवस्था छ भने धेरै साथीहरूले हामी आउनुपर्छ कि पर्दैन पनि भन्नुभएको छ।
बायोमेट्रिकको लागि
चाहिँ स्वयं व्यक्ति बुखारेस्ट आउनुपर्ने हुन्छ। र रोमानिया भूगोलको हिसाबले ठुलो छ र यहाँहरूले पनि त्यहाँ भएका साथीहरूले यो जानकारीहरू नपाएको पनि हुनसक्छ र यहाँहरूले पनि भिडियोलाई सक्दो सेयर गरिदिनु होला। यहाँहरू सम्पूर्णको दिन शुभ बितोस्। Stay safe, stay happy, stay alert.